आज नयाँ वर्ग नयाँ साललाई निम्ता गरेका छौँ। यो नयाँ साल, यो वर्ष देशकै उत्कृष्ट वर्ष बन्न सकोस् र हामी आदिवासी जनजातिहरूको शिर र स्वाभिमानलाई सधैँ उच्च राख्न सक्ने वर्ष बनोस्। फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै लामो सङ्घर्ष गरेर नेपालमा नेपाली जनताकै प्रतिनिधिद्वारा नेपालको संविधान बन्नुपर्छ। हामी हिमाल पहाड तराईमा बस्ने नेपाली छौँ, त्यस्तै विविध जाति भाषा धर्म संस्कार संस्कृति मान्ने नेपालीहरू छौँ र दूर दराजमा छौँ, सहरमा छौँ, सुगममा छौँ। यो सबै कुरामा राज्यले समानता दिन सकेन र नेपालको शासन पद्धति समान रहन सकेन भन्ने उद्देश्यका साथ जनताको प्रतिनिधिद्वारा नेपालको संविधान बन्नुपर्छ भनेर हामीले संविधान सभाद्वारा नेपालको संविधान बनाएका छौँ। त्यो संविधानले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व र धर्मनिरपेक्षतालाई मुख्य उपलब्धिको रूपमा लिएको छ। त्यसलाई हामीले मौलिक हकमा भएका धेरै व्यवस्थाहरूलाई कानुन बनाएर लागू गर्नुपर्ने थियो, ती बाँकी नै छन्। तर हामीले प्राप्त गरेको उपलब्धि बचाउनको निम्ति हामी सबै देशवासीले, नवयुवाहरूले, महिलाहरूले, दलित उपेक्षित सबैले लाग्नुपर्नेछ र बचाउनको निम्ति एकाकार हुनुपर्ने आजको आवश्यकता छ। ल्याएको व्यवस्थामाथि केही शून्यताहरू पनि छन्, तर यी शून्यतालाई लामो समयसम्म हामीले लम्ब्याएर लानु हुँदैन र हाम्रो अधिकारको कुरा उठाउनको निम्ति हामीले मान्दै आएको चाडपर्व संस्कार संस्कृतिको सम्वर्धन गर्नको निम्ति पनि हिजोको निरङ्कुश शासनहरूमा त्यो अवसर थिएन। आज हामीले लडेर ल्याएको प्रजातन्त्र लोकतन्त्रले सबै आदिवासी जनजातिहरूले आफ्नो आफ्नो चाडपर्व, रीतिरिवाज, धर्म, संस्कार संस्कृतिलाई जगेर्ना गर्न पाएको छ। यसलाई जगेर्ना गर्नको निम्ति पनि हामी सबैले पहिले लोकतन्त्रलाई बचाउनुपर्छ, प्रजातन्त्रलाई बचाउनुपर्छ र विधिको शासनलाई पालना गरेर अगाडि बढ्नुपर्छ अनि सुशासन समृद्धिको अभियानलाई अगाडि बढाएर सबैको देश र सबैले समान सहभागिता पाउने र सबैको सहअस्तित्व र सबैको स्वाभिमान र राष्ट्र र राष्ट्रियतालाई जगेर्ना गर्दै समृद्ध नेपाल बनाउने अभियान हामी सबैको साझा कर्तव्य हो। यसमा सबै तमु आदिवासी जनजातिहरूले पनि लागौँ, सचेत हौँ र यो पर्वले सबैलाई त्यही दिशातिर अगाडि बढ्न मार्ग प्रशस्त गरोस् भन्ने अनुरोध गर्दै यो तमु ल्होसारमा मलाई पनि निम्ता गरेर विचार राख्ने अवसर दिनुभएकोमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, छ्याजलो, जय नेपाल।